आज के गर्दै हुनुहुन्छ तपाईँ?
ए बाबु के गर्ने, दिनभरि त्यो टोलको भवनमा थिएँ म। अनि फेरि अब हजुरहरू आउने भन्ने कुरो अहिले भर्खरै थाहा पाएँ। म त्यो फाल्टु काममा हिँड्दिनँ बाबु जति बेला पनि।
यहाँ आज को आउँदै हुनुहुन्छ हजुरकोमा?
हाम्रो सांसद धनञ्जय बाबु आउनुभएको छ।
हजुर।
अनि दिनभरि त्यही टोल भवनमा थिएँ, अहिले फेरि लौ न खाम रमाइलो एकछिन बसौँ भने यहाँ झरेको हो म। अब फेरि माथि आउने
र हजुरको घरमा त सांसदै आउनुभएको छ त के त्यस्तो चमत्कार गर्नुभएको थियो?
त्यस्तो गर्नु त के छ, दाजुभाइ भेटघाट हुनु परेन, पऱ्यो नि त।
पर्यो।
सांसदले हामीलाई मान्ने हो क्या, हामीलाई मान्यो र हाम्रो समस्या बुझ्यो भने भोलिको भविष्य हुने हो।
ए
सबभन्दा सर्वसर्वा जनता हो ठुलो, त्यसरी बुझ्नु पऱ्यो, सकारात्मक सोच पर्यो।
यहाँ अघि मोही मकै खुवाउँछु भनेको हजुरले हो?
मोही त कहाँ आउने, यसैबाट मागेर ल्याइयो, घरका मकै खुवाउने,
ए अँ,
मोही मैले खुवाउने हो, मकै उहाँले खुवाउने।
ए हो,
अनि घर फलेकै खुवाउने हो।
ए अनि नास्पति होइन?
सिधा कुरो है, नक्कली छैन।
ल एकदम खुसी लाग्यो।
ल हस् बाबु हस्।
म यहाँ हजुरको घरमा दुई शब्द चाहिँ हाम्रो सरको पनि राख्छु है।
हुन्छ।
ल हजुरले यहाँ आउनुभएको छ, दुई शब्द उहाँको घरमा आउँदा केही राखिदिनुहोस्।
ल नमस्कार है। अब म खास योभन्दा अगाडि म यहाँ भोट माग्दै आउँदाखेरि बुवाले यहाँ भारी बोकेर जाँदै हुनुहुन्थ्यो र उहाँले भनेका केही शब्दहरू, भोलि माथि गएर
हजुर
बुवा यो असोजे कटहर हो, असोजे कटहर हो बुवा।
जथाभावी नगर्नु, आफ्नो ठाउँमा बसेर काम गर्नु, काम राम्रोसँग गर्यो भने बल्ल जनताले पत्याउँछन्, यो पटक हामी जसरी जिताएर पठाउँछौँ भन्ने अलि मजैले भन्नुभएको थियो।
हजुर बा,
हजुर।
र आज संजोगले बुवा ठ्याक्कै बाटामा भेट्नुभयो र उहाँलाई चाहिँ ल है आज हजुरसँग बसेर गफ गर्नु छ भन्दाखेरि यहाँ माथि केही बस्तीहरूमा थियो, त्यहाँ गएर इन्ट्रेक्सन गरियो। फर्किँदाखेरि उहाँसँग यही केही खाम भन्ने, मोही खाना, मोही र मकै खाउँ न त भन्ने हिसाबले कुरा गरेको। अब उहाँले यहाँ के के अरू खानेकुरा निकाल्नु भयो, नास्पतिहरू निकाल्नु भयो, अब फलफुल भरिभराउ रहेछ, फलफुलसँगै अब मकै र मोही खाँदै उहाँसँग यहाँका समस्याको बारेमा बुझ्दैछौँ।
यो त जनताले हजुरलाई यति माया मान्ने किन हो?
यस्तै छ, म नि जनतै त हो नि यहाँको, अब उहाँहरूसँगै बस्या हुर्किया मान्छे, अब सबैले माया गर्नुभयो, त्यही भएर उहाँहरूको नि अब उहाँका समस्या म सुन्दैछु, सकेको समाधान खोज्दैछु, उहाँले सुनाम्ने मलाई यो भोट मलाई दिया हो,
यो एउटा कुरो जिज्ञासा के लाग्छ भने मलाई, हजुरले यत्रो समस्या सुन्नुहुन्छ दिनमा, यत्रो बोल्नुहुन्छ, थकै लाग्दैन?
आनन्द लाग्छ नि। अब यो हाम्रो यही त हो नि पारा, मिठासै यही छ, सबैलाई भेट्ने, के भएको छ कसो भएको छ, जनताका सबै समस्या अब पैसाले सल्भ हुन्न, कतिपय बोलीबाट हुन्छ, कतिपय कोहीलाई भनिदिएर हुन्छ, कोहीका सानोतिना समस्या आफैले समाधान गर्न सकिने हुन्छ नि।
जिन्दगी मलाई मान्ने केही छैन भने तिन पुस्तालाई कमाएको होला होइन, घर त अनि अलिकति फराकिलो विचार छ त यहाँ सबैले चिन्ने हो नि त, हामीले चिन्ने, अर्काले चिन्ने।
त्यो हिसाबले उहाँहरूसँग बस्दा कमसेकम चाहिँ एउटा सङ्घीय सांसद हामीले चुनेर दिएको पठासी अनुहार देखाएन भन्ने कुरो भएन, सबै आयो बस्यो, समस्या बुझ्दै के गर्नुपर्ने देखेको कुराहरू समाधान गर्दै जाने भन्ने हिसाबले उहाँहरूलाई नि आफ्नो मान्य अगाडि आइदिए, आफ्नो सांसद अगाडि आइदिए भन्ने कुरा उहाँहरूलाई नि अब खुसीको कुरो भयो। हामीलाई पनि आफूलाई भोट दिएका सबैसँग इन्ट्रेक्सन गर्न पाइयो, समस्या बुझ्न पाइयो, केही समाधान दिन सक्दाखेरि यहाँ खुसी पनि लाग्ने भयो, त्यही नै छ।
हस् हुन्छ, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
आज चाहिँ हाम्रो माननीय चाहिँ धनञ्जय रेग्मी सर अब यसरी घर दैलोमा, जनताको घर दैलोमा आएर बसेर होइन, मोही मकै खाएर होइन, यसरी जनतासँग घुलमिल गरेर यसरी चाहिँ बस्नुभएको छ। यो एकदम ठुलो र खुसीको कुरा हो। भिडियो सेयर गर्नु।